प्रदेश विशेषमा आज हामीसँग हुनेछन्। आफ्नै नेतृत्वमा कोशी प्रदेश सरकार गठनको पहल गर्ने कांग्रेसको निर्णय, प्रदेशको स्थायित्वका लागि सहकार्य गर्न एमाले तयार। बागमती प्रदेश सरकारले वितरण गर्ने अनुदानमा चलखेल, बिना प्रतिस्पर्धा संस्था तोकेर अनुदान दिन खोज्दा आलोचना। रूपन्देहीमा भारतबाट कुखुरा तस्करी रोकिएन, साउन यता मात्रै ७,३०० किलो तस्करीको कुखुरा बरामद। र मानसिक स्वास्थ्य समस्या भएकाहरूलाई परामर्शकै कमी, हेलचेक्राइ नगर्न चिकित्सकको सुझाव। नमस्कार, म रुबिना थापा। यी थिए प्रदेश विशेषका आजका हाम्रा सामग्री। यसबाहेक अर्घाखाँचीमा लोकप्रिय बन्दै नेवार समुदायको भैरव नाच लगायतका सामग्री हामीसँग रहनेछ। हेर्दै गर्नुहोस् प्रदेश विशेष समाचार, समीक्षा र सन्देश।
प्रदेश विशेष।
सुरुमा प्रदेश संक्षेप। बागमती प्रदेश सरकारले प्रदेशसभाको चालु बर्खे अधिवेशन अन्त्य गर्न प्रदेश प्रमुख समक्ष सिफारिस गर्ने निर्णय गरेको छ। मंगलबार बसेको मन्त्री परिषद बैठकले प्रदेशसभाको चालु अधिवेशन मंगलबार राति 12 बजेबाट अन्त्य गर्न प्रदेश प्रमुख समक्ष सिफारिस गर्ने निर्णय गरेको हो। बैठकले घरको छानो मुक्त बागमती प्रदेश कार्यक्रम सञ्चालन कार्यविधि 2080 स्वीकृत गरेको प्रदेश सरकारका प्रवक्ता आन्तरिक मामिला तथा कानून मन्त्री गंगा नारायण श्रेष्ठले जानकारी दिए। मधेस प्रदेश सभाको दोस्रो अधिवेशन मंगलबारबाट सुरु भएको छ। बैठकले जनता समाजवादी पार्टीका समानुपातिक प्रदेश सभा सदस्य बिन्दु कुमारी यादवको निधनप्रति प्रदेशसभामा शोक प्रस्ताव गर्दै इजरायलमा भएको आतंककारी आक्रमणमा परी मृत्यु भएका 10 नेपालीप्रति श्रद्धाञ्जली व्यक्त गरेको थियो। साथै उक्त आक्रमणमा परी घाइते भएकाहरूको उपचार तथा जोखिममा परेका नेपालीलाई तत्काल उद्धार गर्न संघीय सरकारसँग अनुरोध गरिएको छ। नेपालगञ्जको जनजीवन सामान्य बन्दै गएपछि जिल्ला प्रशासन कार्यालय बाँकेले 5 दिनदेखि लगाउँदै आएको निषेधाज्ञा र कर्फ्यू हटाएको छ। असोज 16 गते दिउँसो 1 बजेदेखि लगाइँदै आएको कर्फ्यूको समय घटाउँदै गएको प्रशासनले मंगलबारदेखि पूर्ण रूपमा हटाएको हो। नेपालगञ्ज पूर्ण रूपमा खुलेसँगै बजारमा चहलपहल देखिएको छ। यातायातका साधन पूर्ववत सञ्चालन भएका छन् भने बजारमा मानिसको भिडभाड बढेको छ, तर तोडफोड भएका पसलहरू भने बन्द छन्। राजस्व छलेर ल्याइएको सामान नियन्त्रणमा लिन सिराहाको मिर्चैया पुगेको राजस्व अनुसन्धान कार्यालय इटहरीका कर्मचारीलाई व्यापारीले अवरोध गरेका छन्। राजस्वको टोलीले सामान नियन्त्रणमा लिन खोज्दा मंगलबार स्थानीय व्यापारीले अवरोध गरी सडकमा टायर बालेर प्रदर्शन गरेका हुन्। अवरोधपछि रित्तै फर्किन बाध्य भएको राजस्व कार्यालयका प्रमुख सुरेश आचार्यले बताएका छन्। विश्व मानसिक स्वास्थ्य दिवस मंगलबार पाल्पामा विभिन्न कार्यक्रम गरी मनाइएको छ। Lumbini Medical College, Rotary Club of Palpa Lumbini, Rotaract Club Palpa लुम्बिनीले जनचेतनामूलक र्याली, सडक नाटक प्रदर्शन गरेको छ। तानसेन प्रभासदेखि बाँसटारीसम्म जनचेतनामूलक नारा लेखिएका प्लेकार्ड सहित स्थानीयको सहभागितामा र्याली आयोजना गरिएको थियो। हामीसँग बाँकी नै छन्। अर्घाखाँचीमा लोकप्रिय बन्दै नेवार समुदायको भैरव नाच संरक्षणका लागि युवा पुस्ता समेत सक्रिय। र रूपन्देहीमा भारतबाट कुखुरा तस्करी रोकिएन, साउन यता मात्रै ३,३०० किलो तस्करीको कुखुरा बरामद।
प्रदेश विशेष।
ब्रेकपछि प्रदेश विशेषमा पुनः स्वागत छ। नेपाली कांग्रेस आफ्नै नेतृत्वमा कोशी प्रदेश सरकार गठनको पहल गर्ने निर्णय गरेको छ। मंगलबार काठमाडौँमा बसेको कांग्रेसको पदाधिकारी बैठकले गठबन्धन दलहरूबीच कोशी प्रदेशको मुख्यमन्त्री आफ्नो पार्टीले पाउने सहमति भएअनुसार नेतृत्वका लागि पहल गर्ने निर्णय गरेको हो। नेतृत्वको अवसर पाउँदा निवर्तमान मुख्यमन्त्री उद्धव थापाले नै फेरि अवसर पाउने कांग्रेसका प्रदेशसभा सदस्यहरू बताउँछन्। कृष्ण प्रसाद सिटोलाको निर्णय विपरीत जान नसक्ने भएकाले तेस्रो पटक पनि कांग्रेसले थापालाई नै अघि सार्ने प्रदेशसभा सदस्यहरूको भनाइ छ। तर दुई दुई पटक अवसर दिँदा पनि बहुमत लिन नसकेकाले अबको नेतृत्व आफूले पाउनुपर्ने दावी माओवादी केन्द्रले गरेको छ। यसैबीच शेखर कोइराला निकट प्रदेशसभा सदस्यहरूले एमालेसँग सहकार्य गरेर सरकार गठन गर्न भित्री तयारी गरे पनि त्यसले स्पष्ट खाका लिइसकेको छैन। एमाले भने अहिले सरकारको नेतृत्वका लागि दावी नगर्ने जनाएको छ। सरकार गठनका लागि कांग्रेस र माओवादी केन्द्रबाट औपचारिक प्रस्ताव आए प्रदेशको स्थायित्वका लागि सहकार्य गर्ने एमाले नेताहरूको भनाइ छ। असोज 20 गते मुख्यमन्त्री हिक्मत कुमार कार्कीले राजीनामा दिएपछि प्रदेश प्रमुख परशुराम खापुङले संविधानको धारा 168 को उपधारा 5 बमोजिम सरकार गठन गर्न असोज 26 गते साँझ 5 बजेसम्मको समय दिएका छन्। 93 सदस्यीय कोशी प्रदेशसभामा एमालेका उपसभामुख सहित 40 जना प्रदेशसभा सदस्य छन्। कांग्रेसका 29, माओवादी केन्द्रका 13, एकीकृत समाजवादीका 4 र जसपाका 1 जना गरी गठबन्धनसँग 47 जना प्रदेशसभा सदस्य छन्। 6 जना प्रदेशसभा सदस्य रहेको राप्रपाले कसलाई सहयोग गर्ने भन्ने विषयमा निर्णय गरिसकेको छैन। प्रदेश सरकारले वितरण गर्ने अनुदान कार्यक्रम खुला प्रतिस्पर्धामा आधारित हुनुपर्ने हो, तर बागमती प्रदेशको सामाजिक विकास मन्त्रालयले 67वटा संस्था नै तोकेर 3 करोड रुपैयाँ अनुदान वितरण गर्ने प्रक्रिया अघि बढाएपछि यसको आलोचना भएको छ।
बजेट किताबमै रकम छुट्याउँदा संस्थाको नाम तोकेर बजेट शीर्षक बनेका कारण बागमती प्रदेश सरकारले वितरण गर्ने अनुदान कार्यक्रम विवादित बनेको छ। 3 करोड रुपियाँ बजेट खर्च गर्न 67वटा संस्थाको नाम नै किटान गरेर मन्त्रालयले असोज 5 गते कार्यक्रमको विस्तृत प्रस्ताव माग गरेको छ। बिना प्रतिस्पर्धा 67वटा संस्थालाई अनुदान वितरण गर्न सूचना जारी भएपछि यसले सुशासनमाथि गम्भीर प्रश्न उब्जाएको छ। यस आर्थिक वर्षमा सञ्चालन हुने कार्यक्रमहरूमा 3 लाखदेखि 40 लाख रुपियाँसम्म अनुदान वितरण गर्न बजेट छुट्याइएको छ। कार्यविधि बनाएर यसलाई व्यवस्थित गर्ने मन्त्रालयको दावी छ।
पहिलो कुरा चाहिँ त्यस्ता संस्थाहरूको प्रस्ताव चाहिँ मन्त्रालयको उद्देश्यसित म्याच गर्नु पर्यो, मेल खानु पर्यो। दोस्रो कुरा चाहिँ ती संस्थाहरूले चाहिँ कानुनी हैसियत निरन्तर प्राप्त गरेको चाहिँ हुनु पर्यो र ती गैर नाफामूलक हुनु पर्यो। र तेस्रो कुरा उनीहरूले विगतमा गरेका क्रियाकलापहरूको प्रगति र त्यसको प्रभावकारिता समेत चाहिँ हेरेर अनि उपयुक्त लाग्यो भने सम्झौता गर्ने प्रक्रियामा मन्त्रालय जान्छ।
सामाजिक विकास मन्त्रालय मार्फत सिलाइ प्रशिक्षण, ब्युटिसियन तालिम, क्षमता अभिवृद्धि तालिम, सवारी साधन खरिद, हस्तकला सामग्रीका उद्योग प्रवर्धन कार्यक्रमका लागि बजेट छुट्टिएको छ। यी कार्यक्रमका लागि संस्था छनौटको आधार नै नबनाई सिधै बजेट दिने तयारीले मन्त्रालयको नियतमाथि प्रश्न उठेको छ।
स्वच्छ प्रतिस्पर्धा मार्फत गर्नुपर्ने कामलाई यसरी चाहिँ बजेटमै सिधै कार्यक्रममै एउटा संस्थाहरू विभिन्न संस्थाको नाम तोकेर किटानी गरेर यसरी चाहिँ त्यो मार्फत अनुदानको रकम खर्च गर्नु भनेको त्यो एक प्रकारको हिनामिना नै हो।
बजेट बनाउने बेलामै केही गैर सरकारी संस्थाको प्रभावमा परेर कार्यक्रम बनाइनु अनुचित हो, तर आफ्ना नजिकका व्यक्तिले सञ्चालन गरेका संस्थालाई बजेट दिने नियतले छुट्याइएको बजेट प्रदेश सभाबाटै पास हुनु अर्को आश्चर्य हो। कान्तिपुर समाचारका लागि क्यामेरामा सुजन पुडासैनीका साथ बालकृष्ण अधिकारी, हेटौँडा, मकवानपुर।
बर्ड फ्लू नियन्त्रण आदेश 2064 लागू भएपछि कुखुरा र कुखुराजन्य पदार्थ आयातमा प्रतिबन्ध छ, तर भारतसँगको दक्षिणी सीमा नाकाबाट कुखुरा तस्करी रोकिएको छैन। अवैध आयातले नेपाली कुखुरा पालक किसान धराशायी बन्दै गएका छन्। तस्करी रोक्न प्रहरी प्रशासन निरीह देखिएपछि रूपन्देहीका किसानले अहिले आफै सीमा निगरानी गर्न थालेका छन्।
रूपन्देहीका किसानले समातेका प्रतिबन्धित भारतीय कुखुरा पशु क्वारेन्टाइन कार्यालयले यसरी नष्ट गर्दैछ। गएको एक महिनामा यहाँका किसानले समातेको करिब 3000 किलो जिउँदो कुखुरा यसरी नै नष्ट गरिएको छ। अहिले रूपन्देहीका किसानहरू तस्करी हुने सम्भावित ठाउँमा पालै पालो खटेर अवैध आयात रोक्न जुटेका छन्।
हाम्रो आफ्नो व्यवसाय गर्न छ भने हामी नै आफै जागरुक हुन पर्यो भनेर हामीहरू समग्र किसानहरू जुटेर जस्तै रातिको 12, 1, 2 बजेपछि गस्ती बस्न थाल्यौँ। त्यो गस्ती बस्ने क्रममा अब कुखुरा आउने अनि कुखुरा आएपछि हामीले च्याप समातेर अनि तपाईँको प्रशासनलाई बुझाउने। अब प्रशासनले अब माथि गएर क्वारेन्टाइनतिर पुर्याउनु भएछ।
भारतमा भन्दा नेपालमा जिउँदो कुखुराको मूल्य 70 देखि 100 रुपियाँको अन्तर छ। उता सस्तोमा पाइने भएपछि चोर बाटो भएर भारतीय कुखुरा आइरहेको छ। लागत अनुसार नेपाली कुखुराले मूल्य पाउन छाडेपछि व्यवसाय धरापमा परेको छ। कुखुरा पालनलाई गतिशील बनाउन बाध्य भएर तस्करी नियन्त्रणमा खटिनु परेको व्यवसायी बताउँछन्।
अवैध किसिमले कुखुरा भित्र आइसकेपछि यहाँका जुन कोल्ड स्टोर छन्, फ्रेस हाउस छन् गाउँ गाउँमा हरेक सहरमा, उहाँहरूले चाहिँ सस्तो चिज लिएर आउने, सस्तो चिज लिएर आएर बिक्री गरेपछि त हाम्रो कुखुराको कुनै मूल्य छैन। हामीले यति यहीँ नेपालको फ्रेस कुखुराहरू चाहिँ हामीले उत्पादन गरेर स्वास्थ्यदेखि लिएर सम्पूर्ण कुरा हेर्नको लागि हामीले गरिरहेछौँ भने यो कुरा त हामीले मूल्य पाउनु पर्यो, हामीलाई घाटा छ यसमा, हामीले त्यो पनि बाध्यताले गरेछौँ।
समातिन्छ, त्यसको 2-4 दिन, 15 दिन, 20 दिन, एक महिना रोकिए जस्तो हुन्छ, त्यसपछि भित्रभित्र फेरि आउँछ। हामीले गरेर सम्भव छैन।
त्यही भएर हामीले अब यो प्रशासनलाई उनीहरूलाई चाहिँ नि अब सकेसम्म तपाईँहरूले कन्ट्रोल गरिदिनु, यहाँ जुन जाने ठाउँबाटै कन्ट्रोल गरेपछि त हामी त आनन्द सुती हुन्छ।
नेपाल कुखुराको मासु र अन्डामा आत्मनिर्भर रहेको सरकारी दाबी आइरहँदा पशु क्वारेन्टाइन कार्यालयले पश्चिम नवलपरासी, रूपन्देही र कपिलवस्तुबाट मात्रै साउन यता 7389 किलो अवैध जिउँदो कुखुरा नियन्त्रणमा लिएर नष्ट गरेको छ। त्यस्तै 21,020 गोटा चल्ला र 2520 केजी माछा नष्ट गरेको छ। भारतबाट आएको आलो मासु र सेतो अन्डा पनि बजारमा छ्यापछ्याप्ती पाइन्छ।
24 घन्टा चाहिँ खट्न सक्ने अवस्था नि हुन्न कतिपय ठाउँमा होइन। त्यो हामीलाई ठ्याक्क छलाउने तरिकाले यो फ्याटोफुट्टो चाहिँ आइरहेको छ।
रूपन्देहीको 70 किलोमिटर क्षेत्रफल भारतसँग सीमा जोडिएको छ। सीमा निगरानीका लागि सशस्त्र प्रहरी बलको 6वटा बोर्डर आउटपोस्ट सहित 17वटा युनिट छन्। त्यसबाहेक नेपाल प्रहरीका 82वटा युनिटले जिल्लाको सुरक्षा जाँच गरिरहेका छन्। त्यसका बावजुद भारतीय अवैध कुखुरा नेपाली बजारमा खुलेआम बिक्री भइरहेको छ। कान्तिपुर समाचारका लागि भुवन पाण्डे, मर्चवार, रूपन्देही।
प्रदेश विशेष।
ब्रेकपछि प्रदेश विशेषमा पुनः स्वागत छ। सामान्य रोग लाग्ने बित्तिकै उपचारका लागि अस्पताल पुगिहाल्ने मानिसहरूको बानी हुन्छ, तर मानसिक स्वास्थ्यमा गडबड हुँदा भने परामर्श र उपचार गर्न हिचकिचाउने प्रवृत्ति छ। यही कारण नेपालमा मानसिक रोगको समस्या जटिल बन्दै गइरहेको छ। समयमै उपचार नगर्दा मानसिक रोग गहिरिँदै जान्छ, तर सही उपचारले मानसिक स्वास्थ्य पुरानै अवस्थामा फर्काउन सकिन्छ।
मनोरोग मन, मस्तिष्क र परिवेशसँग जोडिएको मानव स्वास्थ्यको असन्तुलित अवस्था हो। मानिसको जीवनमा घटेका घटना, परिघटना वा उतार चढावले मस्तिष्कमा पुर्याउने नकारात्मक प्रभाव, त्यसले उत्पन्न गर्ने गलत संवेदनासँगै सामाजिक परिवेश नै मानसिक समस्याका प्रमुख कारण हुने मनोचिकित्सक बताउँछन्।
मानसिक स्वास्थ्यको इन्सिडेन्स बढेको चाहिँ होइन, स्वास्थ्य समस्याको इन्सिडेन्स बढेको चाहिँ होइन, त चाहिँ यसको जटिलता बढ्नुको कारणमा चाहिँ देशको अर्थतन्त्र, राजनैतिक अस्थिरता, तनाव, भयावह स्थितिको कारणले गर्दा मानसिक स्वास्थ्य समस्या पनि भयावह हुन गएको हो।
नेपालमा मनोरोगको समस्या जटिल बन्दै गइरहे पनि बढ्दो जनचेतनाले परामर्शका लागि जानेहरूको सङ्ख्या बिस्तार बढ्दैछ। विश्व स्वास्थ्य सङ्गठन WHO को आँकडा अनुसार नेपालको 33% जनसङ्ख्यालाई जीवनको कुनै न कुनै कालखण्डमा कुनै न कुनै किसिमको रोग लाग्न सक्ने देखाएको छ भने 15% जनसङ्ख्यामा मानसिक रोग रहेको तथ्याङ्क छ। त्यो मध्ये 2%मा यो समस्या गम्भीर छ। त्यस्ता व्यक्तिलाई मानसिक स्वास्थ्यको उपचार मात्र नभई व्यवस्थापन पनि जरुरी रहेको चिकित्सक बताउँछन्।
कुनै कुनै चाहिँ कडा खालको मनोरोग हुन्छ जुन चाहिँ औषधि तत्काल ठिक नहुन सक्छ, अलिकति समय लिने हुन्छ। ती औषधि उपचार गर्ने बिरामीलाई चाहिँ आवश्यक सेवा पनि दिन सकिन्छ, प्रायः पुनर्स्थापना पनि गर्न सकिन्छ, योग्य बनाएर निकाल्न सक्छ।
मनोरोग उपचारबाट 100% निको हुन सक्ने समस्या भएको चिकित्सक बताउँछन्, तर त्यसका लागि बेलैमा उपचार हुन भने जरुरी छ। मनोरोगबाट पीडित भएर पनि सही उपचारपछि पुनर्स्थापित भएका व्यक्तिहरू यही समाजमा छन्। पूर्वी चितवनको खैरहनी स्थित ब्युटिफुल माइन्ड इन्स्टिच्युट अफ साइकाइट्रीमा उपचार गराई सोही ठाउँमा रोजगारी गरिरहेका राजेन्द्र भट्टराई यसका प्रतिनिधि उदाहरण हुन्।
मैले लागु पदार्थ रक्सीहरू बढी खान्थेँ, त्यस कारणले गर्दाखेरि म यो ब्युटिफुल माइन्डमा चाहिँ 3 वर्षदेखिको यहाँ उपचार पनि भइरहेको छ मेरो, र मैले जब पनि यहीँ गर्दैछु। मलाई उयो तलब लाग्ने, खान मन लाग्ने, एक्लै भएपछि कता कता जाऊँ, के गरौँ, कोसँग चाहिँ झगडा गरौँ जस्तो हुन्थ्यो। अहिले त्यस्तो केही पनि छैन।
कोभिड-19 पछि नेपालमा मनोरोगको सङ्ख्या झनै बढेको तथ्याङ्कले देखाएको छ। त्यसैले यसको बारेमा अझै सघन रूपले जनचेतना जगाउन आवश्यक छ। कान्तिपुर समाचारका लागि राजु चौधरी, भरतपुर, चितवन।
नेवार समुदायमा प्रचलित ऐतिहासिक नाच मध्येको भैरव नाच आजकल अन्य समुदायमा पनि लोकप्रिय हुन थालेको छ। पछिल्लो समय कपिलवस्तु, दाङ, रूपन्देही, गुल्मी लगायतका जिल्लामा समेत लोकप्रिय भइरहेको यो नाचको संरक्षणका लागि युवा पुस्ता समेत सक्रिय हुन थालेका छन्।
नेवार समुदायको भैरव नाच विशेष गरी भक्तपुर, काठमाडौँ, अर्घाखाँची, पाल्पा जिल्लाहरूमा प्रचलित छ। यसमा विशिष्ट प्रकारका बाजाको ताल र नर्तकहरूमा उजागर हुने एक किसिमको ऊर्जाले अलौकिक शक्तिको आभास मिल्छ, जसका कारण अन्य समुदाय पनि मोहित हुने गरेका छन्। भैरव नाच देखाउनाले समुदायमा कुनै पनि दुःख कष्ट नआउने धार्मिक विश्वास छ।
समाजमा डर त्रास भयबाट मुक्ति, सुख शान्ति र प्रगतिको चाहिँ नि कामना गर्दै यो भैरव नाच नाचिने गरिन्छ।
भैरव नाच 7 तालसम्म नाचिन्छ। सामान्यतया एउटा ताल 20 मिनेटको हुन्छ। यसमा कालो, सेतो र रातो भैरव सहायकका रूपमा रहन्छन्। तीनवटै भैरव आफ्नो भूमिका अनुसारका विभिन्न रङ्गमा मालासहित श्रृङ्गार गरी भगवानको विशाल आकृति निर्माण गरेर नाच्ने गरिन्छ। यस्ता कला संस्कृतिको संरक्षणमा जनप्रतिनिधिसँगै युवा पुस्ता पनि सक्रिय भएर लागेका छन्।
उहाँहरूलाई आवश्यक पर्ने वाद्यवादनदेखि लिएर चाहिँ अरू श्रृङ्गारका सामग्रीहरूदेखि लिएर अब आते जाते गर्नलाई समेत समस्या पर्ने हुँदा त्यो समेतको प्रबन्ध गरेर यो संस्कृतिलाई, यो भैरव नाचलाई अझै अझै राम्रो र अझै सबैका बिचमा पुर्याउन जरुरी छ भन्ने मैले ठान्दछु।
भैरवलाई आकर्षक बनाउन समय सापेक्ष श्रृङ्गार सामग्रीको पनि प्रयोग गरिन्छ। त्यसपछि तान्त्रिक विधिबाट पूजा गरी नाच सुरु हुन्छ। बाजा बजाउनेहरू मुख्य रूपमा नेवार समुदायकै भए पनि सहायक वाद्यवादकमा अन्य जात जातिका पनि हुन्छन्। यसले जातीय सद्भाव समेत झल्काउने गरेको छ। भैरव नाच श्रीकृष्ण जन्माष्टमीको दिन सुरु भई कार्तिक औँसीसम्म रातिको समयमा मात्र नाच्ने प्रचलन छ। कान्तिपुर समाचारका लागि रुद्रमणि भूषाल, अर्घाखाँची।
प्रदेश विशेष अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।
प्रदेश विशेष presented by Asian Paints.